दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
मिडियाका गेटमा र नेताको घर अगाडि अवरोध पुग्ने गरी गाडी जसले तेर्स्याएको भए पनि कारबाही हुने रासोपा सभापति रवि लामिछानेको भनाई। गाडी तेर्स्याएको घटनाको सर्वत्र विरोध।
मिडियाको कार्यालय र राजनीतिक नेतृत्वको घरमा सवारी साधन तेर्स्याएर सरकारले पञ्चायतकालीन मण्डले तन्त्रले जस्तो आतंक फैलाएको एमालेको आरोप। त्रासको माध्यमबाट शासन सञ्चालन गर्ने चेष्टा नगर्न सरकारलाई नेपाली कम्युनिस्ट पार्टीको चेतावनी। काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 8को सरकार भनेर अभिव्यक्ति दिएपछि रासोपाको नियमापत्ति। मिडिया र नेताका घर अगाडि गाडी तेर्स्याएर अवरोध गर्नेहरूलाई राज्यले नै संरक्षण गरेको राप्रपाका सांसद ज्ञानबहादुर साईको आरोप। सरकारले जनतामा आशा जगाउन नसकेको सत्तारूढ रासोपाका सांसद अमरेश सिंहको भनाई। व्यवसायी, युवा, विद्यार्थी कोही पनि अहिले सरकारसँग सन्तुष्ट नरहेको दाबी।
मिटर ब्याज सम्बन्धमा विगतमा गठन भएका आयोगका प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। वायुसेवा निगमको कार्यकारी अध्यक्षमा महेश्वर भक्त श्रेष्ठ नियुक्त। बागमती प्रदेश सरकारद्वारा 5वटा समस्याग्रस्त सहकारीका 42 बचतकर्ताको करिब 17 लाख रकम फिर्ता। साउन 1 गतेदेखि समस्याग्रस्त सहकारी विरुद्ध अनलाइन मार्फत उजुरी दर्ता गर्न सकिने। सर्वोच्चले खारेज गर्यो सरकारी विज्ञापन निषेधको निर्णय। आदेशसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जारी गरेको परिपत्र खारेज। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि अनुसन्धान जारी। अनुसन्धान नसकिँदा पौडेलको हिरासत बसाई लम्बियो।
विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सार्वजनिक लेखा समितिको बैठकमा गरे सरकारको आलोचना। राहदानी छपाई प्रकरणमा छानबिनको माग। सम्पत्ति छानबिन आयोगका अध्यक्ष र सदस्यहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। अदालतको अन्तरिम आदेश विपरीत आयोगले काम कारबाहीलाई घुमाउरो शैलीमा यथावत राखेको निवेदकको जिकिर। जेनजी आन्दोलन छानबिनको पूर्ण प्रतिवेदन सार्वजनिक गर्न मानवाधिकार आयोगका पूर्व आयुक्तहरूको माग। करिब 600 पृष्ठको मूल प्रतिवेदनलाई 29 पृष्ठको सारांशमा सीमित गरी सार्वजनिक गरेकोमा आपत्ति। अब विश्वविद्यालय र अन्तर्गतका कलेजहरूले कम्तीमा 10% विद्यार्थीलाई अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति प्रदान गर्नुपर्ने। त्रिवीसहित 7 विश्वविद्यालयले सूचना प्रकाशन गरेर छात्रवृत्तिका लागि प्रक्रिया अघि बढाए। सङ्घीय सरकारले मल अभाव नहुने दावी गर्दै आए पनि धान रोपाइँकै सिजनमा मलको हाहाकार। हरेक वर्ष रासायनिक मलको माग अनुसार आपूर्ति हुन नसक्दा किसानले अभाव झेल्दै। अमेरिका र इरान बीचको सैन्य टकराव जारी रहेकै बेला अमेरिकाद्वारा नयाँ हवाई हमला र होर्मुजमा नाकाबन्दी घोषणा। युद्ध चर्किने इरानको चेतावनी। एसिसी 19 वर्ष मुनिको महिला प्रिमियर कपमा नेपाल लगातार तेस्रो जितसहित क्वार्टर फाइनलमा प्रवेश। हङकङलाई 181 रनको फराकिलो अन्तरले हराउन सफल। र फिफा विश्वकपको फाइनल प्रवेशका लागि फ्रान्स र स्पेन तथा इङ्ल्यान्ड र अर्जेन्टिना बीच रोचक प्रतिस्पर्धा हुने। सर्वाधिक गोलकर्तालाई प्रदान गरिने गोल्डेन बुटको दौडमा मेस्सी र एम्बाप्पे।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.